चालु आर्थिक वर्ष 2081-82 को 9 महिना चैत्र मसान्तसम्म रेमिट्यान्स आय विप्रेषण आप्रवाह 10% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 2080-81 को चैत्र मसान्तको तुलनामा रेमिट्यान्स आय बढेर 11 खर्ब 91 अर्ब 31 करोड रुपैयाँ पुगेको हो। 2080 चैत्र मसान्तसम्म अघिल्लो वर्षको तुलनामा रेमिट्यान्स आय 17.2 प्रतिशतले बढेको थियो। समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 13 खर्ब 1 अर्ब 94 करोड रुपैयाँ पुगेको छ। 2080 चैत्रमा यस्तो आय 11 खर्ब 74 अर्ब 54 करोड रुपैयाँ रहेको थियो। समीक्षा अवधिमा संस्थागत तथा व्यक्तिगत नयाँ गरी वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 3,58,222 पुगेको छ। पुनः श्रम स्वीकृति लिनेको संख्या 2,49,652 रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। 2080 चैत्रमा संस्थागत तथा व्यक्तिगत नयाँ गरी 3,27,842 र पुनः श्रम स्वीकृति 2,11,226 ले लिएका थिए। यस्तै नेपालका बैंकिङ क्षेत्रसँग 17.1 महिनाको वस्तु आयात गर्न पुग्ने विदेशी मुद्रा सञ्चित रहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार 17.1 महिनाको वस्तु आयात र 14.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित छ। कुल विदेशी मुद्रा सञ्चित 18.9 प्रतिशतले बढेर 2081 चैत्र मसान्तसम्म 24 खर्ब 26 अर्ब 84 करोड रुपैयाँ पुगेको छ। 2081 असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड रुपैयाँ सञ्चित थियो। कुल विदेशी मुद्रा सञ्चित मध्ये नेपाल राष्ट्र बैंकसँग 21 खर्ब 36 अर्ब 46 करोड रुपैयाँ पुगेको छ, जुन 15.6 प्रतिशतले बढेको हो। नेपाल राष्ट्र बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थासँग 2 खर्ब 90 अर्ब 38 करोड रुपैयाँ छ, जुन 50.8 प्रतिशतले बढेको हो। यस्तै साउनदेखि चैत्रसम्म मुलुकबाट बाहिरिने भन्दा भित्रने रकम 3 खर्ब 46 अर्बले धेरै भएको छ। यसलाई भुक्तानी सन्तुलन तथा शोधनान्तर बचत समेत भनिन्छ। 2080-81 को 9 महिनामा मुलुकबाट बाहिरिने भन्दा भित्रने रकम 3 खर्ब 65 अर्ब धेरै थियो। मुलुकले गर्ने आमदानी, विदेशी सहायता, प्रत्यक्ष वैदेशिक लगानी लगायत सबै गरेर बाहिरिने रकम भन्दा भित्रने रकम धेरै भएको हो। आर्थिक वर्ष 2078-79 को असोजदेखि मुलुक भुक्तानी सन्तुलनमा देखिन थालेको हो। रेमिट्यान्समा भइरहेको वृद्धि, पर्यटक आगमनबाट बढेको आमदानी, प्रत्यक्ष वैदेशिक लगानीमा भएको सुधार लगायतले मुलुकको आमदानी बढेको छ। यसको अनुपातमा आयातमा सामान्य मात्रै सुधार देखिएका कारण पनि भुक्तानी सन्तुलन देखिएको हो। आयात सामान्य बढे पनि चालु खाता 2 खर्ब 10 अर्ब रुपैयाँ नाफामै रहेको छ। गत आर्थिक वर्षको यो अवधिमा भने नाफा 1 खर्ब 79 अर्ब रुपैयाँ थियो। वार्षिक आधारमा 7 वर्षपछि गत आर्थिक वर्षबाट मुलुकको चालु खाता नाफामा देखिएको थियो। यस्तो खाता आर्थिक वर्ष 2073-74 देखि नोक्सानमा रहँदै आएको थियो। चालु खातालाई मुलुकको खुद आमदानीको रूपमा समेत हेरिन्छ। चालु आर्थिक वर्षको 9औं महिना पनि यसले निरन्तरता पाइरहेको छ।